कथा विवाह होइन, किताब समात्ने हात। साउनको भिजेको बिहान बादलबाट हिलो झरिरहेको थियो। साझा चेतना केन्द्रको आँगनमा पानी भरिएको थियो। शिव र सरिता कक्षामा तयारी गर्दै थिए। त्यति बेलामा भिजेको नाङ्गो खुट्टामा हिलो लागेको सिकुडे कपडा लगाएकी 14 वर्षीय केटी कुद्दै आइन्। उहाँहरूको अगाडि लम्पसार परेर रुन थाली। उसको नाम थियो गंगा नेपाली। गंगाले रोदै भनिन्, मलाई आज बियाह गर्ने रे। मैले पढ्न चाहन्छु। म कहाँ जाने? म कहाँ लुकेर पढ्ने? शिव र सरिता एकछिन स्तब्ध भए। फेरि शिवले टाउकोमा हात राखेर भने, गंगा, यो स्कुल तिमीलाई कुनै कोठामा लुकाएर होइन, सबैका अगाडि पढाउँछ। त्यो दिन गंगालाई विद्यालयकै एउटा सुरक्षित कोठामा राखियो। फातिमा, जाह्नवी, विक्रमले उसलाई सानो किताब, लुगा र खाना ल्याइदिए। तर गंगाको बाबु र दाईहरू एक दिन विद्यालयमा आए, रिसाएर कराए, हामीले भोलि बियाह गर्छौं, यसले हाम्रो इज्जत माटोमा मिलाई। शिव अगाडि उभिए, इज्जत के हो काका? नाबालिग छोरीलाई बियाह दिने कि उसलाई पढाएर उसको जीवन बनाउने? सरिता जोडले भनिन्, यदि तपाईहरू विवाह गर्नै चाहनुहुन्छ भने उसको उमेर पुगेपछि, जब उसले आफू निर्णय गर्न सक्छ। गाउँका दाईहरू चुप भएनन्। तर गाउँका महिलाहरू अब सरितासँग खुलेर उभिन थाले। उनीहरूले भनिदिए, हाम्रो छोरीहरू पनि अब विद्यालयमै पढ्छन्। हाम्रो जीवन जस्तै उनीहरूको जिन्दगी नबनाओस्। गंगाको विवाह रोकियो। गंगा विद्यालयमा भर्ना भइन्। केही महिनापछि गंगाले पहिलो पटक कक्षामा उभिएर भनिन्, मलाई यो स्कुलले नयाँ जीवन दियो। म नानीहरूको शिक्षक बन्न चाहन्छु। शिवले डायरीमा लेखे, जब किताब र कलम छोराहरूका लागि मात्र होइन, छोरीहरूको हातमा पुग्छ, त्यही दिन समाजको भविष्य सुरक्षित हुन्छ। शरद ऋतुको चिसो बिहान थियो। साझा चेतना केन्द्रको आँगनमा हिउँ जस्तै चिसो हावा चलिरहेको थियो, तर कक्षाभित्र उत्साहको गर्मी थियो। त्यो दिन शिव सरले सबै विद्यार्थीहरूलाई भने, आज प्रत्येकले आफ्नो मनको कुरा कागजमा लेख्नु। हामी डर, पीडा, खुसी, सपना सबै लेख्छौं। गंगा कुर्सीमा एकछिन चुप बसिन्। उसले पहिलो पटक कलम समातेर कागजमा आँसु टिप्दै लेख्न थाली। एकछिनमै उसको कापी भरियो। अन्त्यमा गंगाले त्यो कापी सरितालाई दिइन्। सरिताले पढ्न थाले। आँखा रसाए। गंगाले लेखेकी थिए, मेरो हात समाउने बाबु थिएनन्, आमा थिइन्, तर निस्तब्ध। मैले भर्खर किताब समाए। उनले भने, छोरी अब किताब नछोड। मेरो पहिचान बालविवाह होइन। मेरो पहिचान डरको चुप्पी होइन। म पढ्छु ताकि अरू छोरीहरू रुन नपरोस्। त्यो कविता विद्यालयको पार्टीमा पढाइयो। फातिमा, जाह्नवी, विक्रम सबैले ताली बजाए। त्यही कविता गाउँमा फैलियो। त्यसपछि गाउँका महिलाहरूको समूह सरितासँग आए। हाम्रो छोरीहरूलाई पनि गंगा जस्ती बन्न सिकाइदिनुहोस्। त्यो दिनबाट गंगा अब डराउने नाम रहेन। गंगा स्वयं छोरीहरूको स्वतन्त्रताको आवाज बनिन्। शिवले डायरीमा लेखे, जब एउटी छोरीले पहिलो कविता लेख्छ, त्यो कविता शब्दहरूमा सीमित हुँदैन, त्यो गाउँको आवाज बन्छ। धन्यवाद।